So hey guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि मेरो अस्तिको मिसन बेवाला भ्लग पनि हेरिदिनु भयो होला कतिजनाले, कतिले हेर्नुभयो होइन। आजको भ्लग चाहिँ हामी चाहिँ जाँदैछौँ मन्दिरमा होइन, न्युजिल्यान्ड आएपछिको फर्स्ट टेम्पल भिजिट होइन। त्यही हो, अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि म चाहिँ यस्तो भएको छु आज मेरो वन्दना हाई, वन्दना नि एकदम राम्रो भएको छिन्।
हाई।
उहाँ पछाडि हुनुहुन्छ हाम्रो पुनम दिदी, पुनम दिदी हाई।
प्लिज यार, यस्तो न यस्तो हालत परे।
अनि त्यसपछि हाम्रो हुनुहुन्छ सीता दिदी, सीता दिदी हाई।
इम्पायर किन्ने चाहिँदैन।
वा कति राम्रो देख्छ सीता दिदीलाई नि।
अम्पायर त म छोडिदिएको।
यस्तै हो, म लाइभ छोड्नुहुन्न होइन, राम्रो आएको त है। त्यस्तै अब हामी चारजना भएर जाँदैछौँ टेम्पल।
इम्पायर त्यस्तो हामी इम्पायर छोडिदिइसक्यो, अब यहीँबाट
ओके सी you मन्दिरमा।
टेम्पल टेम्पल जाँदैछु म।
चलो चलते हैं
अच्छा।
गाइज। हामी चाहिँ लागिसक्यौँ मन्दिरतर्फ। दिदी दुईवटा दिदीहरू त्यहाँ हुनुहुन्छ, वन्दना उता चाहिँ, म यता छु। किनभने यहाँ भ्यू हेर्न बसेको के, तल भ्यूै देखिँदैन रहेछ। अनि यहाँबाट चाहिँ खतरा देखिन्छ कि। Let's go guys. So guys, यो चाहिँ हाम्रो कलेज जाने बाटो हो होइन, यस्तो छ मेन भ्यू अफ के भन्छ अकल्यान्ड बाँकी नै छ पख्नु ल। ठ्याक्कै यो कटिसक्ने बित्तिकै म आउँछ, देखाइदिन्छु ल। अनि यस्तो बस हुन्छ यहाँ चाहिँ, हामी यस्तोमै चढिरहेछौँ। तल हुन्छ केही सिट, अरू हुन्छ माथि। वन्दना हाई हाई। अब म देखाइदिन्छु ल तपाईँलाई मेन भ्यू। ऊ पर हेर्नु है, ऊ त्यही हो sky tower, sky tower, main view of Auckland यस्तै छ गाइज। यो चाहिँ हामी चाहिँ कलेज जाँदाखेरि आउनुपर्ने उयो हो गाइज। हामीले चाहिँ तिनवटा गाडी फेरिसक्यौँ, त्यही पनि हामी आइपुगेका छैनौँ। Let's see कतिखेर आइपुग्छौँ। सो गाइज फाइनली हामी चाहिँ ओर्लेर हिँड्दैछौँ। यस्तो राम्रो रहेछ त भित्र त, आमामा कति सानो सानो घर दामी, सबको आफ्नो गाडी। वाउ नि राम्रो रहेछ, भ्यू पनि राम्रो, पिसफुल पनि, नाइस। यहाँ त रिची रिची मान्छेहरू बस्छन् नि। पुनम दिदी त, पुनम दिदी बिचरा।
अब म आफै घर बनाएर बस्छु 5 वर्ष।
वाउ, 5 वर्षपछि तिमीहरूको के छ प्लान?
कस्तो राम्रो।
प्लान चाहिँ केही पनि छैन।
किन्ने कि बनाएर बस्ने?
नेपाली अहिले केही सोचेको छैन साथी। अहिले सोच्न त
फुल टिप्नु हुँदैन थाहा छैन, मार्ला नि फेरि।
Look at this.
A matching matching.
दिदीले चाहिँ राम्रो टिप्नु भयो, चोरी गर्नुभयो, अनि चोरेर
अँ
समात्यो भने चाहिँ के हुन्छ?
समात्यो भने कति फाइन लाग्छ?
यहाँ केही बाल हुँदैन मान्छेहरू।
डिसम पनि छ कि क्या हो यहाँ त? ओए डिसम पनि छ उ त्यहाँनिर। ओए डिसम पनि छ उयो घरमा देख्यौ?
के छ अरे?
डिसम क्या ऊ, हाम्रो लागि त डिसमै त हो। अब यहाँको के हो म थाहा छैन, तर घर चाहिँ साँच्चै हो के, कस्तो क्युट क्युट घर हो।
कस्तो राम्रो एरिया छ यार। दामी दामी क्युट क्युट हुन्छ नि त, 5-6 मिलियन।
6 मिलियनको घर यति सानो। त्यसो भन्दा नेपालको हाम्रो घर ल्याएर यहाँ सिफ्ट गर्ने भन्दा हाम्रो घर त खतरा हुने रहेछ त। नेपालको ठुलो घर काम छैन, सानो सानो घर मात्रै काम छ यहाँ।
त्यो मन्दिर चाहिँ ऊ माथि रातो झन्डा।
कुन ए ऊ माथि रातो झन्डावाला मन्दिर अरे, हामी आइपुग्न आँट्यौँ।
लुम्बिनी है।
तर
हामी बसेको, म बसेको शिलङ भन्ने ठाउँ नेपाल के अरे इन्डियामा पनि सफा नै हुन्थ्यो, यस्तो यस्तो टाइपको थियो।
नाइस गाइज नाइस,
Yes, alright.
आनन्द हुने रहेछ।
Cute, cute घर है। Just love this place. If we have car, we can stay here, but we don't have car. We don't know how to drive.
अनि यहाँ पार्किङहरूको पैसा लिँदैन क्या।
हमको ड्राइभ करना तो आता है पर गाड़ी नहीं है, क्या करे।
आएगा आएगा, आपका भी कार आएगा।
आयो ड्राइभ गर्नु भरे लगेर ओइ लाइसेन्स यहाँको नेपालको र यहाँकोमा सक्नु पर्यो नि त कुदाउनु।
आउँछ भाइ, लाइसेन्स यहाँ देखाइदिउँ। पासवर्ड ल्याऊ ल ल, यहाँको पनि निकाल्दिनँ, don't worry.
निकाल्नु र आफैले ट्राई गरेर निकाल्नुमा धेरै आफैले कुदाउनुमा प्रपर तरिकाले।
त्यही हो है मन्दिर त्यहाँ ऊ त्यो माथिको।
त्यति पनि झ्याउ लाग्यो।
मैले यो केटीलाई भनेको झिकेर लिएर आएँ भनेर
उसले चाहिँ
अब यसलाई कन्भर्ट कसरी गर्ने त?
मलाई चाहिँ कस्तो भन्यो?
वाउ झन् जस्तो छ यसो हेर्दाखेरि।
भएकै छ। अनि सबै अनि
के चाहिँ
नेपाली जस्तो लागिरहेको छ यो पनि, किनकि आयो।
एरिया यस्तोहरू उयो यस्तोहरू फ्याँक्नुको लागि भनेर पागल टाइपको उता हो उयो भने चेयरहरू
अँ ऊ यस्तो फ्याँक्न यो घाँसहरू यसो सानो सानो घर,
ए अँ, त्यो रोड साइड।
फ्याँक्नु भनेर राख्छ अनि बोकेर हिँड्छ क्या मान्छेहरूले।
मान्छे।
हाम्रो सेन्टर अगाडि पनि यति धेरै राखिदिएको थियो होइन, अनि कस्तो त्यो चाहिँ फ्याँक्नु भनेर रहेछ।
अनि अर्काको केही लाग्दैन।
अनि चेयर थियो, अनि मैले चाहिँ सोचिरहेको थिएँ भरे घर जाँदा लिएर जानु पर्यो चेयर चाहिँ भनेर, भरे लास्टमा चाहिँ के भएको भनेर आयो भरे त सेन्टरबाट निस्केको त्यो चेयरै अर्कोले उडाइदिइसक्यो।
ल ऊ
अफकोर्स नि,
कस्तो राम्रो थियो क्या।
त्यहाँ छ
युरोपमा पनि त्यस्तै हो कि लाइक
उयो
बुलेट बाइक पनि रहेछ।
तर यहाँ त बाइकको लाइसेन्स लास्ट गाह्रो हुन्छ अरे यार, गाडीको अन्त भएर control.
Nice. We are finally in Shiva Mandir.
Yes, this is the parking.
Shiva मन्दिर होइन यो?
यो चाहिँ पछाडिको भाग हो, अगाडिको भाग उताबाट पानी पऱ्यो।
पानी पऱ्यो गाइज।
अब धोबी चुटाइ
भगवान्ले के भनिरहेको छ नि, यसरी आउनु।
यो खुसी भएको भगवान् हामीलाई तथास्तु भनेको, तिम्रो हरेक मनोकामना पुरा गरिदिन्छु भन्नुभएको भगवान्ले भनेको।
हो हो हो, त्यही मान्नुपर्छ अब। तर अनि यसरी भिजाएर त कसरी पो होला?
अहिले अनुहारमा तनुहारको भयो।
चप्पल नै खोल्ने हो? कस्तो विदेशमा नि मन्दिर देख्दा कस्तो खुसी लाग्छ यार। बन्द भयो क्या हो टेम्पल आवर्स? आज के बार हो?
सन्डे।
चप्पल कहाँ खोल्नुभयो?
उता त खोल्न।
उता राख्ने छ त।
बाहिर राख्ने त त्यो भनेको
एमजी गाइज कति राम्रो छ भित्र, म तपाईँहरूलाई देखाउन आत्रोस भइसकेँ।
कोही
कितने के गर्छ यार लड्की।
मैले गरेको
यस्तो छ है भित्र चाहिँ, यस्तो राम्रो छ। जाउँ न।
ए नै टिकटक
ए टिकटक, ल ल
मैले त उयोवाला बनाउनु लागेको क्या, someone told me run to the place where you are भन्नेवाला अहिले छ नि त।
यहीँबाट हेर्नु है। अँ यहाँ
मैले अलिक नजिक आयो।
हो, हाफ कि फुल स्टार्ट गरौँ? जानु भइसक्यो। Guys this is the view होइन, एकदम राम्रो छ कि, यस्तो आनन्द आउनु, यति आनन्द आउने ठाउँ छ साथीहरू यहाँ। Must visit this. सबै भगवान्को आशीर्वाद सबैलाई लागोस्, यो भिडियो हेर्न जति सबैलाई लागोस्। हामी चाहिँ पूजा गरेर बसिरहेछौँ। हाम्रो मन्दिर भिजिट सकिसक्यो, एकदम मजा आयो गाइज। अनि प्रसाद पनि खाइयो। अनि अब हामी अब गाडी चढ्ने तर्फ लाग्दैछौँ। यस्तो छ यहाँ चाहिँ, यस्तो छ सानो सानो टिपुल टिपुल घर छ। कस्तो लाग्यो त आज मन्दिर आएर?
I have the peace in me.
Yeah you
Feels so good. Same.
आपको कैसा लगा दिदी?
म त अगाडि नै आइसकेको।
दिदी चाहिँ यहाँ चप्पा चप्पा थाहा छ होइन। हामीहरू तिनजना चाहिँ फर the first time आएको।
यो चाहिँ यहाँ आयो भने चाहिँ सुकुन मिल्छ। अझ यहाँ भन्दा पनि आरतीमा आयो, राधा कृष्णको आरतीमा आएको त राधा कृष्णको आरती आयो भने त मलाई
आरती नै हुन्छ, केही छैन। अलि हिजोको त
आज मध्य आरती हुनुपर्ने भएन, त्यही भएर
हिजोको टेन्सनको आज आनन्द आयो।
के को टेन्सन।
हिजो कस्तो दिमाग हल्लेको थियो, 3 दिन भइसक्यो।
ए त्यो त सोचेरै मर्ने रहेछ यार, कसम क्या हुने चाहिँ हो कि होइन, सोचेरै मर्ने।
अब त्यही त हुने भयो, त्यही सोचेर त गइने भयो त भन्ने।
बस कहाँबाट लिने हो ओइ ओइ ओइ,
केही छैन, टेन्सन अलिक कम भयो।
Follow the rules and regulations, bro.
I don't know the rules, where is written.
We need to use zebra crossing and go through the traffic light.
तर कस्तो के यहाँको त त्यही होइन भनि। त्यही हो गाइज, अब हामी गाडी चढ्नलाई जाँदैछौँ। कहाँ आउँछ गाडी थाहा छैन, उ त्यहाँ आउँछ। टु बिजी पिपुल, हाम्रो सित्तु दिदी हुनुहुन्छ
We are not busy, but we are just.
Busy जी। आपको कुछ कहना है?
तिमी कसले चलाएको हजुरको?
कह दो। कसको? ओइ के
माथि छ, उसलाई झर्न
के भयो?
झर्न।
अरे त बन्द हो गया।
खुल्छ। त्यहाँ अगाडि गएर।
गाइज, हामी ट्याप गरेर जानुपर्छ।
Thank you, ladies.
Yeah, we can. खोइ। गाडीको माथि आएर बसेको छु। यहाँ मुनि छ हाम्रो ड्राइभर चाहिँ, हामी चाहिँ माथि आएर बसिरहेको छौँ। Let's enjoy माथिको भ्यू। ए, हाम्रो त कलेज आउने बाटो हो त यो। नाइस भ्यू फ्रम माथि। गाइज, आजको चाहिँ भ्लग से समथिङ।
कस्तो नदेखेको।
के भन, यति राम्री नराम्री देखेको छ भनेपछि के भन्दिनँ।
म कति राम्री छु।
बिजी पिपुलहरू बिजी, कोही हेर्दैनन् पो त्यता। आफ्नै दुनियाँ छ आफ्नै।
फुललाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ, तरिका सिकेर आऊ तिमी।
हामीसँग फुल छ तरिका।
या।
आजको भ्लग यस्तो भयो। See you in next vlog, guys. Bye bye.
अझ टर्निङमा।
ग्रोसरी लिन आएको, ग्रोसरीको दाम सुनेर भौलाइरहेको छ। वन्दना के बोल्न चाहन्छु? वन्दना सोया सस खान्छिन् अरे क्या, सोया सस खोज्न आएकी छिन् हौ। यहाँ छ सोया सस, सिसावाला रहेछ।
यस्तो branded.
It is a branded bro. उहाँ छ ऊ सस्तो वाला तल छ कि। गाह्रो पऱ्यो साथीहरू, गाह्रो पऱ्यो, कुछ भी नहीं है। यहाँ पनि छ वन्दना, कम here. यहाँ रहनु रहेछ न। अब लाने चाहिँ हामीले के, हामीले जम्मा के हाल्यौँ? त्यही एउटा ब्रेड, दुइटा ब्रेड र बिस्कुट हाल्यो त्यही। रिच किडहरू अब त्यस्तो अचार, चाइनिज अचार खाने हो, Chinese. Thank you for watching. Bye bye guys.